हालेछ, बवालै भइसकेछ त यार। ठिकै छ यार।
हाँस्नुपर्छ क्या यहाँ त, रमाइलो गर्नुपर्छ।
ल युट्युबमा भिडियो हेर है, म युट्युबमा भिडियो हाल्छु।
ए, तपाईँ युट्युबर पनि हो? ल ठिक छ।
ल
त्यसो भए म यहाँ नाच्छु नि त अब।
नाच नि त।
उहाँको तपस्याको प्रभावबाट शिवजी प्रत्यक्ष प्रकट भई शिवजीले डमरू बजाउँदाखेरि यो व्याकरण भाषाका 14 सूत्रको त्यहाँ चाहिँ निर्माण भएको हो भन्ने, त्यही बाजाको धुनबाट, डमरूको धुनबाट ऋषिले चाहिँ 14 सूत्र निर्माण गर्नुभएको हो भन्ने चाहिँ भनाइ हामीले पाएका छौँ र कतिपय पुराणहरूले व्याख्या पनि समेत गरेको छ, तथ्य प्रमाणित गरेको छ।
यही हो यसको बारेमा।
हजुर, यसको विशेष चाहिँ ऋषिले तपस्या गरेको पवित्र धार्मिक तपस्या स्थल हो यो भनेर हामीले चाहिँ भन्न सकिन्छ।
हजुर। Hello YouTube, welcome back to my YouTube channel है गाइस। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु है गाइस। आज म चाहिँ तिनगिरे दह जाउँ भनेर हिँडेको छु, तर पानी पर्न लाग्छ यार मानी। खास गरी म अहिले आज चाहिँ छहरा आएको थिएँ कि होइन, मेरो कामले छहरा आएको थिएँ। के हो यार, बाइक कति आउँछ त। अनि छहराबाट यसो दह पनि हेरिदिउँ भनेर म दहसम्म जाउँ भनेर होइन लागेको छु। यता चाहिँ सबै अनरोडै छ है, पुरै पिच रोडै पुरो, यता अनरोडै हो। यतातिर यो डेभलप भएछ क्या अहिले चाहिँ। माथि तिनगिरे दहमा पनि पुरै पिच रोडै पुरा छ उही माथिसम्म, दामी छ। तर त्यो चाहिँ अर्घाखाँची त्यहाँ पर्छ। म पहिला पहिला चाहिँ केटाहरूसँग म गइसकेको छु त्यहाँ। अब कहिले अहिले कस्तो भएर रहेछ, अहिले डेभलप चाहिँ कस्तो भएर रहेछ भनेर हेर्न जाउँ भनेर मात्र हो। म त जान चाहिँ गइसकेको छु दुई तिनचोटि त। मेरो पुरानो भिडियोहरू पनि छ है केटाहरूसँग, बवाल छ त्यो। त्यही हो गाइस, मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ महाकाडक। जङ्गलमा फुल जङ्गल हो क्या, फुल जङ्गल राइड। बाटो फेरि अलिक सानो छ क्या। यो चाहिँ अर्घाखाँची जाने बाटो हो क्या। यहाँदेखि चाहिँ सुपा देउराली पनि जान्छ, अनि सन्धिखर्क चाहिँ त्यतै भइहाल्यो, अनि मेलडाप सेलडाप जाने ठाउँ यो हो। अनि पुरै जङ्गलको जङ्गल हो। यहाँ पुरा उमा चाहिँ चिसो मौसममा त पुरा यहाँ हिउँ पर्छ क्या। यहाँको ठाउँ चाहिँ बवाल लाग्छ मलाई होइन, पुरा सल्लेरी हो क्या। अहिले चाहिँ म मेलडाप भन्ने ठाउँमा आएँ। मेलडापको बजार हेर्दा लाग्छ नजर, अरे मेलडाप बजार आइसमा गरम चाहिँ छ है, दामी छ है मेलडाप बजार पनि, दामी मनपर्छ क्या मलाई। दामी छ, यहाँको मिलेको गाउँ छ क्या। तर कहाँ हो दह नि, दह बजार म यतै भन्ने मान्छे दह के भन्छ यो गाउँलाई है, मलाई त्यो पनि थाहा भएन। यताबाट कोही मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। कोही त छैन होला मेरो भ्युवर होइन, यतादेखि चिन्दैन होला। हामी सस्ता युट्युबर पऱ्यो गाइस, त्यही हो। तर के ठाउँ भन्छ थाहा छैन है। जस्तो भइरहेछ। हो, यहाँदेखि चाहिँ उ त्यो सालेनतिर जान्छ है, यहाँदेखि बवाल छ यहाँ। अन्त दामी बनाइसकेको छ त, ग्राभलतिर सराब्रै हानिसकेको छ त यार। यतातिर त यार सालजन्डी हुने माडाको हो क्या। त्यहाँ त हाम्रो एउटा झर्ना छ नि खतरावाला क्या, फेमस झर्ना होइन, गैनादेवी छहराको, त्यो झर्ना पनि यहीँदेखि जान्छ क्या। अलिकति अब उता सालजन्डीतिरको मान्छेहरूलाई चाहिँ थाहा छ, त्यहाँ एउटा गैनादेवीमा पर्ने एउटा झर्ना छ क्या, दामी छ त्यहाँको झर्ना। खोइ झर्नाको नाम त मलाई एक्ज्याक्ट चाहिँ याद चाहिँ छैन होइन, अहिले चाहिँ हल्का हल्का हाइटमा आएको थियो। त्यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि दामी छ क्या, रेस्टुरेन्टहरू होइन, लोकल कुरा खाने म पनि गएको थिएँ त्यहाँ, तर म चाहिँ भिडियो चाहिँ बनाएन है। आम्बो के हो यस्तो यो, ओ ल आइपुगेँ म। फाइनल एउटा हो।
हाम्रो यदि संस्कृतहरूको किताबहरूमै हेर्ने हो भने यसको दोस्रो तेस्रो नम्बरमा आउँछ कि यो नेपाल अधिराज्यभरिको।
ए अधिराज्यभरि छ।
यो त्यस्तो खालको मन्दिर हो कि यो। भएभरिको खर्च त्यसैमा गरिरहेछ अहिले। अब अर्घाखाँची जिल्लाले पहिलो नम्बरमा फोकस हालेछ, जति जे खर्च पनि यसैमा हालेछ।
अहिले
जुनै खर्च पनि तपाईँको 10 करोडको बजेट पारे पनि यहीँ हालिदिएछ, 2 लाखको परे पनि यहीँ हालिदिएछ। अब अन्त गर्ने ठाउँ छैन खर्च यिनीहरूले। एक ठाउँ सुपा देउराली हो, त्यो चाहिँ सबै कुरा भइसक्यो त्यहाँ, केही कुरा कमी त्यो खर्च गर्ने ठाउँ छैन त्यहाँ अब जात्रै
शिव लगभग लगभग पूजा भइसक्यो। मठ मन्दिरमा लाग्ने खर्च सब यसमा।
होइन, त्यहाँ गरिसक्यो, भ्याइसक्यो, अब यसैमा गरिरहेको छ। अब
ए त्यस्तो हो।
अर्घाखाँची जिल्लाले राम्रो फोकस दिएछ यसलाई।
तर यहाँ बनाउने हो भने त अझै धेरै राम्रो राम्रो बन्ने ठाउँ त छ क्या।
होइन डेभलप गर्ने
भ्यू टावर बनाउने हो भने अझै।
भ्यू टावर छ कि छोटो छैन।
सानो भयो क्या होइन त्यहाँको?
होच भयो।
हो कि
यो भ्यू टावर त हामी बस्ने बजारमा इन्डियामा थियो, हामीलाई त्यहाँ लिफ्टमा चढेर माथि जाने हो होइन, पैदल त लगभग लगभग तपाईँको
कमसेकम धेरै हाइट चाहिन्छ।
यहाँ फेरि जहिले कुहिरो लाग्ने कि यहाँ माथि डाँडामा फेरि के।
1 घन्टै लाग्ने कि जस्तो उच्चाकै कति माथिबाट हेर्दा त त्यो बसहरू त यत्रो देखिन्छ क्या, कहाँ हो कहाँ हामी त त्यति आकाश छुइएला जस्तो लाग्ने कि त्यति लामो त्यो उसले ओमप्रकाश जिन्दलले बनाएको जिन्दल पार्क भन्ने थियो।
ए
त्यसभित्र चाहिँ पैसा नलाग्ने, माथि जाँदाखेरि टिकट अनिवार्य लिनुपर्ने त्यस्तो खालको थियो।
ए ल हुन्छ अङ्कल।
ल।
ओके म चाहिँ अब आइपुगेँ है। खास यहाँ तिनगिरे खास पाल्पा जिल्लामा पर्दो रहेछ खासमा है। पाल्पा जिल्लाको तिनगिरे। ओ कति गहिरो छ ओइ मा टाढा कति गहिरो हो बे, छा पुरै गहिरो रहेछ नि त। थाहा नै अब यता जाने चाहिँ अराइ जान्छ, यहाँ अब यहाँदेखि माथि। अनि खासमा चाहिँ तिनगिरे भनेको होइन पाल्पा जिल्लामा पर्दो रहेछ क्या। यो पनि रैना देवीले रहेछ खासमा। अब बल्ल आज थाहा पाएन त्यो अङ्कलसँग कुरा गरेर। अनि खास यो दह चाहिँ अर्घाखाँचीको होइन, तर तिनगिरे चाहिँ पाल्पा जिल्लाको पर्दो रहेछ। खासहरू केटा हो। अब यहाँ साउन र जेठमा आउनु पर्दो रहेछ। साउन र जेठमा बवाल रमाइलो हुँदो रहेछ। आम्बो ल म आउँदा चाहिँ यो जाली साली थिएन है गाइस, अहिले जाली साली हालेछ ल बवालै भइसकेछ त यार। अर्घाखाँचीले अब यो त अर्घाखाँचीको पर्छ नि त मेन कुरो। पहिला एउटा सुपा देउराली चाहिँ अर्घाखाँचीको फेमस ठाउँ होइन, लाउरे टाइसेको अब त्यो एउटा छुट्टै कहानी छ। ल आइपुग्यो नि त म त। आम्बो यहाँ त आएर रहेछ त मान्छेहरू। ल ल ल कहाँदेखि जान्छ त उता? उता जान्नै क्या हो, अब यहीँ बसेको छ के अरे। ल आइपुग्यो पुग्न त होइन। ओ यहाँबाट जाँदो रहेछ। ल शिवजीको रहेछ यहाँ। आज पनि यहाँ पूजा हुँदो रहेछ त यार। दामी दामी दामी। टावर त उहाँ माथि हो क्या, म त टावरमै गइदिन्छु माका। कस्तो छ है बाटो थाहा छैन गाइस। हान्ने थियो मा बवाल। ल ल ल ल ल फाइनल्ली पुगेको त लमा। हाइपमा हाइपमा गरौँ न हाइपमा। सट आइयो नि त गाइस, आइयो। यहाँदेखि माथि जाने यो टावर, बाइक यहाँ छ होइन। अनि यता चाहिँ मन्दिर सन्दिर छ है, यतातिर भयो पूजापाठ भइरहेछ। अहिले जान्छु म, त्यसलाई पनि देखाउँछु। अहिले एकचोटि सर र माथिबाट हेरिदिउँ न त गाइज।
दामी तरिकाले होइन पारा। है आम्बो ल ल ल अलिअलि लागेको छ यार, यतातिर कुहिरो लागेको रहेछ, दामी देखिन्छ त हौ। यतातिर के हो यतातिर, यो सायद यतातिर अर्घाखाँची है, यो अर्घाखाँची पर्छ सायदै हो, I don't know. म यताबाट आएँ, यतातिर पाल्पै पऱ्यो। Look at the view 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 view. आम्बो को आउँदैछ त, म मात्र आएको छु, वान एन्ड ओन्ली गरमजा। सब कुहिरो लागेको रहेछ क्या, मजा आएन नि त। दामी आइपुग्यो। म चाहिँ टावरमा बसेर हल्का चिल्स पारामा टाइमल्याप्स पनि हेर्नु होला, बवालै थियो के। यहाँ चाहिँ यस्तै हो क्या, एकछिन घाम लाग्छ, फेरि एकछिन त्यसपछि फेरि कुहिरो लाग्छ, तर पानी चाहिँ नपरोस् I hope, मलाई चाहिँ त्यही अपिल गर्छु मैले होइन। जे सबै हेरौँ है। अब बाइक यहाँ त तल छ मेरो bike. What is my bike baby? This is my bike baby. अनि हेर है अहिले फेरि भर्खरै फेरि घाम लाग्यो यहाँ, घाम लाग्ला जस्तो भएछ, भर्खरै कुहिरो लाग्यो, घाम लाग्यो, यस्तै भइरहेछ यो। यहाँ यो चर्र अब यो बादल नलागेको भए चाहिँ, फगी नभएको भए चाहिँ मैले बबालै देखाइदिन्थेँ होइन। बबाल चाहिँ भ्यू। अब मेरो अगाडिको भिडियो गऱ्यो नि हेर्नु, बबालै छ। अनि जे होस् माया गर्दै गर्नु होला। यसमा पनि अब खासै देखाउन त पाइएला नपाइएला जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा वेदर खुलेकै छैन क्या, तताततै पुरै कुहिरो कुहिरो लाग्छ त, अनि कहाँबाट हेरिन्छ। त्यही हो guys, keep loving keep supporting. दामी तरिकाले खुल्यो यार अहिले मौसम। ओ यहाँनिर चाहिँ कहाँ छ बे, यहाँ त म त देखेकै छैन यार। यहाँनिर चाहिँ हाम्रो सर्वोत्तमको खानी छ है, यहाँनिर खनेको सेतो सेतो देखेको होला। ओ यता यो गुल्मी पर्छ, यो पाल्पा अर्घाखाँची भइहाल्यो, यो this is अर्घाखाँची। आउँदैछ यहाँ बहिनीहरू पनि घुम्न आएछ, दामी नानीहरू। बाइक लिएर आइरहेछ, म यत्रो दुःख लिएर आइरहेछ, गाह्रो छ नि, जो पाइ कहाँ आउँछ हौ। कहाँदेखि आएर?
हामी त यहाँ डान्सिङ डाँडा
रमाइलो छैन? हिजो नै आएको थियो?
एकदम एकदम रमाइलो छ के। तपाईँलाई कस्तो छ भन्नु न।
मलाई पनि बबालै छ। जस मेरो बाइक पनि ढलेन, भाइहरूले उठाइदिए, एकदम खुसी लाग्यो।
ल एकदम ठिक छ के दाइ। यहाँ अरू के छ तपाईँको सुनाउनु न।
ठिकै छ यार।
हाँस्नुपर्छ क्या यहाँ त, रमाइलो गर्नुपर्छ।
ल ल युट्युबमा भिडियो हेर है, म युट्युबमा भिडियो हाल्छु।
ए तपाईँ युट्युबर पनि हो? ल ठिक छ।
ल
त्यसो भए म यहाँ नाच्छु नि त अब।
ल नाच नि त, रमाइलो रहेछ हौ भाइ त। ल
गीत बजाइदिन्छु।
गीत बजाउनु न कपिराइट हान्छ।
के गर्ने, यति यति तानेन न।
बहिनीहरू पनि आयो। बहिनी कहाँदेखि अरे? ए बहिनी पनि हेर्न आएर रहेछ। जस फेमसै छ है यो ठाउँ होइन, रमाइलो छैन होइन?
एकदम दाइ एकदम रमाइलो छ यहाँ त।
अनि त्यही भएर यहाँ भिडियो चाहिँ त्यही बनाएर आएको, तर कुहिरो लाग्यो, अलि मजा आएन।
कहाँ हो दाइहरूको चाहिँ घर?
मेरो त यही पाल्पा सिद्धेश्वरी हो।
सिद्धेश्वर यता होइन, वनपोसी।
अँ नजिकै हो, ए नजिकै हो।
अस्ति उस त गएको थिएँ म, के भन्छ अरे तपाईँको त्यो गोफुङ के अरे जिरुवास।
कहाँ? अँ
अस्ति त्यहाँ झुन्नेहरू मरेको थिएँ मान्छे।
ए हो र, खै मलाई त्यस्तै थाहा भएन।
अँ हो त्यहाँ गएको थिएँ कि म।
ल
दाइ बाटो यस्तै छ यार, अप्ठ्यारो छ, हिँड्नै सकिन्न क्या।
होइन यहाँसम्म त तलसम्म त पिच छ नि त, यति मात्र हो।
अँ एकदम ठिक छ यहाँ।
यहाँसम्म, यहाँ त्यहाँदेखि यहाँ टावरसम्म आउन चाहिँ अलिक गाह्रो रहेछ। मेरो बाइक चाहिँ आयो, तर भाइको बाइक चाहिँ आएन है, अलिक पानी पनि परेछ क्या, त्यही भएर। ल।
त्यो ऋषि भन्दै थियो नि, ऋषिको चाहिँ मेन ऊ चाहिँ यहीँ तपस्या लिएको यहीँ चाहिँ रहेछ क्या। यहीँ छ मन्दिर, अनि यहाँ चाहिँ पूजाआजा हुँदो रहेछ। त्यही यो शिवजीको मन्दिर डेभलप, यहाँ पुरानो एउटा मन्दिर छ, त्यहाँ पनि एउटा मन्दिर छ। दामी, यो चाहिँ धार्मिक ठाउँ रहेछ। त्यही हो गाइस, let's see. ल भाइहरू कहाँदेखि?
हामी चाहिँ तल अर्घाखाँची पणेना।
ए पाडेनदेखि? पाडेनदेखि। ल ठिक छ। ल मेरो भिडियो चाहिँ हेर्दै गरेँ। ल पाडेनी पाडेनी भनेर मैले हाल्छु होइन, तिनगिरे टक्क सब्सक्राइब गरेँ दुई चारजनालाई गराउनु भने है त। तिम्रो आयो आउँछ है भिडियोमा अब। ल ल है त भाइ, ल
यो भ्यू टावर हेरियो,
हजुर हेऱ्यो बुवा। यसको बारेमा केही भनिदिनुहुन्छ कि? म चाहिँ यहाँ नयाँ, तपाईँको यहाँ यहीँ हो?
यही हो।
ए ल दहको बारेमा बुवा, यसो दहको बारेमा भनिदिनु नि त दुई चारवटा।
सर भन्दैनुहुन्छ दहको बारे?
कस्तो कस्तो सोध्न खोज्नु भएको होला?
म सबै यसको बारेमा नयाँ के हो, यो खास के हो, के हो, कसरी उत्पत्ति भयो होइन?
यसलाई त धार्मिक पर्यटकीय ऐतिहासिक स्थल, ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल भनेर भनिन्छ।
हजुर
यो खास गरिकन यो दह पाणिनि तपोभूमि दह
हजुर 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 हजुर
ऋषिले, पाणिनि ऋषिले तपस्या गरेर
हजुर
व्याकरणको सूत्रहरू निर्माण भएको स्थल हो यो।
हजुर ए
14 सूत्रको निर्माण भएको व्याकरण। पाणिनि ऋषि पाकिस्तानको लाहोरबाट विद्या हासिल गर्नको लागि, शिवजीको तपस्या गर्नको लागि उत्तरतर्फ जानु र अनि शिवजीको तपस्या गरेपछि तपाईँलाई शिक्षा हासिल हुन्छ भन्ने निर्देश उहाँको भनाइअनुसार गुरुबाट या चाहिँ मामा माइजूहरूबाट भएर उहाँ चाहिँ यता उत्तरतिर लाग्नुभयो।
हजुर हजुर हजुर
आउँदा आउँदै यस स्थलमा आएपछि यहाँ बसेर तपस्या गर्नुभयो। तपस्या गरेको उहाँको तपस्याको प्रभावबाट शिवजी प्रत्यक्ष प्रकट भई शिवजीले डमरू बजाउँदाखेरि यो व्याकरण भाषाका 14 सूत्रको त्यहाँ चाहिँ निर्माण भएको हो भन्ने त्यही बाजाको धुनबाट, डमरूको धुनबाट ऋषिले चाहिँ 14 सूत्र निर्माण गर्नुभएको हो भन्ने चाहिँ भनाइ हामीले पाएका छौँ र कतिपय पुराणहरूले व्याख्या पनि समेत गरेको छ, तथ्य प्रमाणित गरेको छ।
ए हजुर ए यही हो यसको बारेमा।
हजुर, यसको विशेष चाहिँ ऋषिले तपस्या गरेको पवित्र धार्मिक तपस्या स्थल हो यो भनेर हामीले चाहिँ भन्न सकिन्छ यसलाई।
हजुर हजुर ए ल
त्यसपछिको अर्को कुरो भन्दाखेरि त्यसपछि एकजना काठमाडौँ जन्म भई एकजना कृष्णानन्द परमहंस भन्ने यहाँ आउनुभयो। लगभग 30 वर्ष चाहिँ यहाँ बस्नुभयो।
हजुर
उहाँ चाहिँ नेपाल अधिराज्यभरिको पैदल भ्रमण हो उहाँको। अनि उहाँ पैदल भ्रमण गर्ने क्रममा यस स्थलमा आउनुभयो। यहाँ आइसकेपछि उहाँले थाहा पाउनुभयो, प्रष्ट हुनुभयो कि साँच्चै ऋषिले तपस्या गरेको यो ठाउँ हो भनेर। उहाँले यही ठाउँलाई एकदमै अधिराज्यभरिको सबभन्दा उत्कृष्ट ठाउँ हो भन्ने ठानेर उहाँले 25-30 वर्षसम्म यहीँ बसेर बिताउनु भयो। र उहाँले दिएका कार्यहरू हामीले वर्षमा यो पाणिनि तपोभूमिमा वर्षको जेठ महिनामा पुराणहरू गर्छौँ। 18 पुराणहरूमध्येको एउटा पुराण लगातार चलिरहेको छ।
ए
अहिले भर्खरै पनि हामी 35औँ पुराण भन्नाले 18 पुराण हुन्छ, त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइकन हामी गर्छौँ। 18 पुराण सकेपछि फेरि फेदमा झर्छौँ, क्रमबद्धता अनुसार जान्छौँ। र अहिले हामीले भर्खरै 35औँ महापुराण, लिङ्ग महापुराण भर्खरै 2079 जेठ 10 गतेदेखि 16 गतेसम्म सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले यो साउन महिनामा 69 सालदेखि लगातार साउन महिनाभरि नै रुद्री पूजा, दैनिक रूपमा रुद्री पूजा गर्ने भन्ने कार्यक्रम अनुसार अहिले हाम्रो चाहिँ भर्खर चाहिँ गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको लागि हाम्रो साउन कार्यक्रम पनि चलिरहेको।
ए भनेपछि प्रत्येक वर्षमा चाहिँ अब जेठ र साउनमा चाहिँ अलवेज कार्यक्रम चाहिँ।
साउनमा यहाँ कार्यक्रम हुन्छ। जेठमा पुराण हुन्छ, 18 पुराण मध्येको एउटा पुराण हुन्छ जेठमा।
हजुर हजुर
जेठको पहिलो हप्तामा सम्झनुहोस् होइन, हामी चाहिँ जेठको पहिलो हप्तामा नवमी तिथि पारेर नवमी तिथिबाट सुरु गर्छौँ या नवमी तिथिमा अन्त्य गर्ने गरी गर्छौँ हामी जेठको सुरुमा।
हजुर हजुर
त्यस्तो हाम्रो चाहिँ क्राइटेरिया छ यहाँ समिति अथवा यो चाहिँ यहाँको सरकारवालाको, त्यसरी हामी गर्दै आएका छौँ।
ए ए ए
यसलाई चाहिँ विशेष गरेर पर्यटकीय, धार्मिक र पर्यटकीय ऐतिहासिक ठाउँ भनेर हामीले मान्न सकिन्छ। यो एकदम पवित्र ठाउँ हो भन्ने प्रश्न छ।
ल thank you thank you. के अल राइट गाइस, अब चाहिँ हेरेँ म एकछिन भ्यू टावर पनि बसेँ, त्यो भ्यू टावर पनि है मान्छेहरू भोलि आयो जसो अब आइरहन्छ। यहाँ चाहिँ मान्छे चाहिँ फेमसै भइसकेको रहेछ। त्यही हो, अब जस एकछिन बसियो रमाइलो भयो। जस भए यहाँ चाहिँ यो एकदम बादलले लाग्यो क्या, बादल लाएर खासै वेदर खुलेन, त्यही भएर खासै भ्यू देख्न पाइनँ। जस डेभलप चाहिँ हुँदैछ है, रमाइलो लाग्यो। जस एउटा अर्घाखाँचीमा पर्छ यो चाहिँ, अर्घाखाँचीले जस राम्रै इन्भेस्ट गरेको रहेछ भनौँ होइन। बाइक यहाँ छ, अब म फर्किने हो। त्यही हो गाइस, त्यही भन्दै अब जे होस् अब भिडियो त अब बाटो त्यही हो होइन, बाटोमा अब के देखाइरहनु, बाटो अब यहाँकै बाटो त्यही हो। सो Keep loving, keep supporting. ल, see in the next vlog guys. Tata, bye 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 bye.